चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
रमाइलो सुन्दर भूमि पहाडी फाँटको, दशैं बाइगै दुत्य बाइगै आपालो जाँतको। पहाड स्वर्गकी भूमि देवदेवता बास छ, जिन्दगी जिउनाकी लेखा देवताको आश छ। पुजारी देवता पुजाई पायाका भ्यौ छन, रुबस जनम्या थली ठुल्ठुला देउ छन। भयाका विराजमान आफ्ने आफ्ने ठौर, रक्षा गरी बसिर्यान आफ्ने आफ्ने चौड। उग्र तारा बणाल जाँत, जाँत भाग्येश्वरकी, घटाल जाँत बेताल जाँत, जाँत डागेश्वरकी। कातिक 29 पैठ पडी खोलाई जाँत, वैँ छन विराजमान देउता जगन्नाथ। मृगशिरा नक्षत्र तिथि कातिक 29 मिति, देउताको टीकाको साइत योइ चल्याको रीति। देवता ध्याइबर खाया सबको निकोइ होला, माल पहाडका सबै हिट जगत खोला। शिलाकी कीर्ति अन्धेर उस प्रकट भया रक्षा जगन्नाथ मैजन रुलायै, 12 गाउँकी तेरी चौडा फलायै फुलायै। तुइमाटी आफ्नी चौडा हजारी फुलायै, आफ्ना पर्वकी सबकी दारलै खुलायै। जाँतको खबर लेखी घर घर सिरिङै है झुकाया। फुर्सद भया तेरी चौडा अवश्य पुगुलो, पानफुलकी सेवा गरी चरणमै झुकुलो। तेराइ छ भरले जिउनु तुइमाटी ध्याउनु छ, तुइमाटीको दया धर्म आशीर्वाद पाउनु छ। केही दिन पछा तेरी चौडा लागन्या मेला छ, कातिक 29 पैठ पर्वको बेला छ। द्वारपाल कैलपाल देउता तुइमाटी होइ शिला, तुइ प्रभुकी दया माया अपार छ लीला। दुत्याका दोसरा दिन तृतीयाका मितिले, छलपन जनी आगो पाड्डु तृतीयाका तिथिले। भरडिया अराइनको काठ ल्याउनाइ किलाई चल, मटेला दहपाल माण्यो त्रिजुगी पिपल। कोही भन्ना त्रिजुगी पिपल, कोही भन्ना अराइन, अराइन भन्नु त्यही पिपल हो, कोही भण्ना जाणेन। मटेला है त्रिजुगी पिपल भरडिया ल्याइबर, सिमतोला दोरिया घर निगया दिवर। तसै पिपलको काठ दोरिया लैगया, जगन्नाथ गोसाइँकी थली दोरिया गइगया। पिपलको काठ कोरी मनानी बनाई, काठैमा काठैको घर्षण बेस पाडी घुमाई। नै आत्ति सजिलो जति आगो पाड्या काम, काठमा घर्षण अद्दु फुटी जान्छ घाम। नपड्या तृतीयाका दिन त्यै प्रक्रिया जारी, तृतीयाका भोलिबार आजी चौथी तिथि सारी। चौथा दिन नपड्या आगो पञ्चम तिथि सारी, धै आगो पडन्छ भणी घर्षण बेस पाडी। पञ्चमीमा जस्या तस्या पाड्डुइ पड्यो आगो, घर्षण गर्याको गरे लागि लागो भागो। काठका घर्षणले आउन्या आगा झिल्का मिल्का, आगो पड्या देउता मनाई पल्ली झुलो सिल्का। झुला बठै दियो जलाई पोइ समिदा जलाई, धुनी जगाई लैजानु पड्या तै होम कुण्डलाई। आगो पड्यो देउरो लेस गाँज चतुर्मुखी, जगन्नाथका ढोका खुल्या बिगुल भोकर फुकी। भोराड है देउरो गाडी चौणी पट्कन खला, सजिन्छे जगन्नाथ आउनाइ देवताकी डोला। चौणी पट्कन पिड्केश्वर देउरो रिटाइबर, बटोली लागन्छ देउरो चलो हिटाइबर। कानामै बोकेर ल्याउनु देवताकी डोली, चतुर्मुखी देउरोसँग सँगै गाँज होली। चौणीका पट्कन भोराड वाइँ देउरो गाँज रन्छ, सिमतोला दोसरो भोराड वाइँ पेली घाँट रन्छ। तेसरो स्थान देउरो केलाडी हो रन्या, सबै देउरा जगन्नाथ सँगै भेट हुन्या। देउताको देउरो पुग्यो जगन्नाथकी थली, सुरु हुन्छ आजा पूजा होम कुण्ड जली। 16 दिनको आजा पूजा 16 लक्ष होम, पुजारी घी होम गरी भन्ना ओम ओम। 16 होम 10 मेधा हुन्या देवता पुजेर, 5 मेधा पन्तकी हुन्या लेख्याको बुझेर। पवित्र मेधाका धनी ओस्ती हटै राज, 5 मेधा अधिकार 12 गाउँका भाग। बस्याका देउताका थान देउताका करिया, पुजारी दोरिया धामी पण्ना रे भरडिया। पुजारी चटौत हुन जगन्नाथ पुजन्या, देउताकी मनकी बात उनै हुन् बुझन्या। भरडीका भट्ट ठुलोइ सम्मान पाउन्या, पण्ना हुन् केलड्या भट्ट गात भोग्गा लाउन्या, पण्ना हुन् केलड्या भट्ट गात भोग्गा लाउन्या। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। कात्तिक 29 गते जगन्नाथकी जाँत शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार देउडिया जयराज पन्त मायालुजीले लेखी पठाएको रचना पढ्या र आजको कार्यक्रमको दार उगाड्या। अजयमेरु गाउँपालिका ठिकिला डडेलधुराको जरमथलो, सुडा 7 कञ्चनपुर अच्याल बसाहन मौजौ रे बरमदेव कञ्चनपुर बठै कात्तिक 29 गते जगन्नाथकी जाँत शीर्षक राखबर जगन्नाथ जाँतका विषयमा लेखिरहेथ्यो। उनले दुई भागमी पठाइरहेछ। एक भाग आजको कार्यक्रममी सुणाया, एक भाग भोलको कार्यक्रममी सुणाउला। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार देउडिया जयराज पन्त मायालुजीलाई जगन्नाथ जाँतको विषयमी खुबै निको रचना लेखिरहेथ्यो। आज बाँकी छ, भोलको कार्यक्रममी लगै सुणाउला। 29 गते जगन्नाथकी जाँत रहेछ, यो जानकारी अराइदिया हुनाले बहुत बहुत धन्यवाद लगै छ। आजको कार्यक्रम सुन्नैकीलाई तमले लगै रेडियो खोली बस्दिया हुनाले तमरा लगै चिउणाइकी बलाइ छ। हुक्का चिलिमलाई रेडियो महाकालीका सँगसँगै रेडियो सुदूर सञ्चार बेलौरी, नयाँ नेपाल एफएम दार्चुला, रेडियो मालिकार्जुन एफएम दार्चुला र रेडियो युनिटी डडेलधुरा बठे लगै सुन्न सकिन्छ। युट्युबमी गएबर कोइलै कार्यक्रम दोसर्या तेसर्या मन लाग्या बेला कज्जेलै सुन्न सकिने व्यवस्था लगै छ। आज पन्यौकी जाँत हेरबर फर्कीबर घर थकबर लखतरान होइबर घर बसिरहे हुना हो अथवा नगया भएले आजको दिन देवी देवताका यही पैल्ली गएका अथवा जबलै गैथ्या उसै बेलाकी सम्झना ताजा अरिबर आजको दिन लगै बिताया हुना हो। तर अधिकांश मान्स आज जाँतको रमझम अरिबर फर्क्या हुना हुन्। आज डडेलधुराको उग्रतारामी लगै दिनभरि मेला लाग्यो, मान्सकी भिडभाड थी रे फेसबुकमी लगै आज हरेक मान्सले आफ्ना आफ्ना नजिकका तीर्थस्थलमी अथवा दूरै भए लगै जो जो जहाँ जहाँ पुगबर आया तन सबै मन्दिरमी खिचेका फोटा हेद्द पाइना थ्या। प्रभात बठे बसाइतिको अहिले यो कार्यक्रम बजैयासम्म सबै आफ्नो राम रमिता रमाएका फोटा हालबर अब अच्याल सामाजिक सञ्जाल बठे सबै कुरडी थाहा होइन्छ। मंगलमय शुभकामना छ। इसोइ रमझम, इसोइ श्रद्धा भक्ति सबैका मनमी सदान रहिरहो रे भगवती माताले सबैको कल्याण अरुन्। हुक्का चिलिमका तिरबठे यिन सबै देवी देवताका जाँतको शुभकामना छ।
साडी निकी भुवनेश्वरी बन पाखा न्याउली बासाली।
स्वदेशी विदेशी हे मेरी प्यारी सम्राई लागली। पैसा सस्ती हेद्दाइ राम्री बन पाखा न्याउली बासाली। आहा कसी कसी हे मेरी प्यारी सम्राई लागली। नजाण्या सजी हुनो बन पाखा न्याउली बासाली। हैरान खोज्जा खोज्जा हे मेरी प्यारी सम्राई लागली। लगनका कपडा किन्नै बन पाखा न्याउली बासाली। भुवनेश्वरी रोजा हे मेरी प्यारी सम्राई लागली।
ब्या लगनका कपडा किन्नाइ महेन्द्रनगरवासीको पहिलो रोजाइ न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। श्रोता मित्र, यो व्यापारिक बढाउलो थ्यो। अब आजि देउडा साहित्यकार मित्रका साहित्यिक रचनातिरै लाग्दा एक रचना छ, संयोगवश हामीलाई ढिला पुग्यो अथवा हामीले ढिला देख्या। भागेश्वरै प्यारी जाँत लेख्या दुई चार बात शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार पूर्व शिक्षक जयराज पन्तजीले भागेश्वर गाउँपालिका बगरकोट डडेलधुरा बठे लेखिरहेछ। उनले लगै समयमी पठाएको, तर पठाइदिने मान्छेले हुक्का चिलिमका फेसबुक पेजमी नपठाइबर अर्का ठाउँमी पठाया हुनाले यो मैले ब्यालो अरबर मात्रै देखेँ। भागेश्वरै जाँत हुनाले पहिले सुनाउनु पाए भएले और बढ्ती आनन्द आउने थियो, पहिले लगै केही नाथी, ताजो ताजोइ छ। धन्य प्यारी सुदूर थली राजा मल्लै डोटी, भागेश्वर देवा तम सलाम कोटी कोटी। धन्य देवा भागेश्वर माता कैलो गाई, आधा दिनको नागी मल्ल आधा दिनको साई। कमलाकर गुणाकर रति गाडै बात, ग्वालो मूल्य तम्रो इतिहास भौतै लेख्दा आज। नौ जिल्ला कुमाउँकी सिक खान्या तम देव, नौवै जिल्ला नागी मल्लो तै बेलाको राज। ठाकुर हुँ भणी धाक लाउनो नागी मल्ल, पडी गैछ देउतानमा निकी हल्ल चल्ल। धामी कमाउन्या नागी मल्ल पडका जग्गामाई, थोक थोको खटपट पड्यो भागेश्वर देउमाई। तरास भयो लक लक कोट काणो काम छ, शक्ति बुझी ठाकुर राजा शरणमा पडिछ। शक्तिका लै महाशक्ति भागेश्वर देऊ, गल्ती अर्या प्रभु मैले शरणैमा ल्याऊ। आउँस खित्तो वेदना पोख्दो हात जोडी जोडी, ठाकुर प्रभुका चरण ढोग्दो कोटी कोटी। भागेश्वरले ठाकुरकी बिन्तीलाई माणिछ, प्रत्यक्ष दर्शन पाई ठाकुर थाइ भणिछ। वीरखम्ब चढाई पुज्यै माणी ल्याउलो ताइ है, म्वाजोती पुज्द्या भण्यै भट्ट काजी थाइलै। भागेश्वर ठाकुरकी इसी साक भाक, शक्तिवाला चिनो बानो बिन सक्त्या सखाप। ठाकुरले बिन्ती लायो भागेश्वर थाइ, बनायाउनौ मन्दिर प्रभु ताम्रपत्र छाई। हवन अद्दाइ हे ठाकुर 22 खम्ब छनोइ, खर्सुका ओसले सदाइँ नुयाउन दे मुयै। माणेन ठाकुरले कठै भौतै बिन्ती लायो, मन्दिर बनाई राजनले ताम्रपत्र छायो। फल्या मथि ताम्रा पाता बाड बेडी काठ, आउन्या जान्या एकै म्वाल छ म नानका याद। 2025 सम्म इसोइ थ्यो मन्दिर, सिमन्ट टाल्याको मन्दिर बन्या दुई दुई फेर। भागेश्वर देवका मन पढ्या नपढ्याको, कार्यकर्ता धामी पढ्ना तिनले छ जाण्याको। निरोला रूपाली रोल्ला टाटरका जोशी, पञ्जनी सबथोकै मिल्ले दिया तनले खोजी।
चालचलन शुद्ध भाव पुरानो रयैन, छलका देवा बलका राजा तबैलाई भएन। 5 गाँज 22 देउरा भयै जाँत धेक्या, एक गाँज नगई जाँत तसी लगै तक्या। कार्तिक शुक्ल चतुर्दशी देउरा बाली जाँत, नान्की जाँत बगरकोट त्रयोदशी रात। रोल्ली टाटर कारी गाउँ चलो गुन पालो, गाँजा सहित बगरकोटै एकै ठाउँमा बासो। यै जाँतको चालचलन धेरै ठाउँ बिगड्यो, डुंगरी बगरकोट भण्या भौतै गडबडियो। ठाउँ ठाउँ बठे आइजाना भग्गालिङ दरबार, अराउन्या दर्शन सबको पालो तार तार। रोइसिङा विकुल दाइन बज्जा धिरी तिरी, धुन्दुलेका गुन्जमान उच्चा गगनगिरी। धामी पण्ना पुजारीको शुद्ध भ्या भावना, दिया प्रसाद पूर्ण गद्या सोच्याको कामना। छाडीबर अहंकार शुद्ध मनले ध्याउन्या, ध्याया कुरा ओह जार्यो आजि लगै पाउन्या। भाग्येश्वरको दर्शन अरी बगरकोटै ताल, दर्शन अद्या सोच्या कुरा पुरा तसै साल। 8-10 वर्ष यै तालका कमल हराया, भाग्येश्वरकी माया प्रभु अच्याल फुलिया। मालपहाडा सबैजना यै जाँत पुगिया, भाग्येश्वरको दर्शन अरी यै ताल तकिया। भाग्येश्वर नागी मल्ल भन्ना समकालीन, मौला रानी भाग्येश्वर दाइजो ल्याइन। किंवदन्ती सुण्याको हुँ झुटो हो कि साँचो, कोइ हजारी जान्या भया मेटाइदिया चासो। पाउमा मात प्रभु गाथ जोडी दुई हात, प्यारी जाँत भाग्येश्वरै लेख्या दुई चार बात, प्यारी जाँत भाग्येश्वरै लेख्या दुई चार बात। वरिष्ठ देउडा साहित्यकार पूर्व शिक्षक जयराज पन्तजीले भागेश्वर गाउँपालिका बगरकोट डडेलधुरा बठै भाग्येश्वरै प्यारी जाँत लेख्या दुई चार बात शीर्षकमी लेखिराइथ्यो रचना। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार पूर्व शिक्षक जयराज पन्तजीलाई, खुबै निको रचना लेखिराइथ्यो, बहुत बहुत धन्यवाद छ। तर हमरा कार्यक्रममी थोक्काइ ब्यालोरबर मात्रै प्रसारण भयो, थोक्काइ और जाँत हुनाए पहिले सुनाउन पाया भएले और बढ्ती आनन्द हुने थिए। श्रोता मित्र, हुक्का चिलिमका सँग तम छौ रे तम सँगै छु म ओम प्रकाश ओझा। अब पहाडकी जाँत सदिले सदिले सकिन लागेन, कैयौँ जाँत होइगैन, आजि केही जाँत बाँकी छन् त। जस्या है थोक्काइ बेर पैल्ली वरिष्ठ देउडा साहित्यकार देउडिया जयराज पन्तजीले 29 गते जगन्नाथकी जाँत बाँकी छ भणबर रचनाइ लेखिराइथ्यो। आज है ठिक्क एक महिना पछा डडेलधुराको मस्टा मान्डौ रे दुर्गा जाँत लगै आज है 30 दिन पछा तिन लगै बाँकी छन्। यो त मैले जान्या जाँतका बारेमा मात्रै भने, आज कैयौँ ठाउँकी जाँत बाँकी हुने, राम रमिता बाँकी होली। तर इता हाम्रो देशमी जल्दो बल्दो अहिलेको तात्तातो घटना तमले सुनेका छ। भारतले हाम्रो दार्चुला जिल्लाको लिपुलेख, कालापानी रे लिम्पियाधुरालाई आफ्नो नक्सामी पाडे पछाडि हाम्रा देशमी ठुलै प्रकारको अहिले हलचल भयो, देशै भूकम्पले काम्या है लगै जोरले काम्द लाग्यो, तसो अवस्था आयो। र तसै प्रसङ्गमी देउडा साहित्यकार मित्र लगै कैयौँ रचना पठाइरहेथ्यो। ज्याँ बीचमी जाँतका प्रसङ्गका रचना हुनाले हामीले तन रचनालाई थोक्का पछा सुनाउला भणबरलै राखिरहेथ्या। देउडा साहित्य रतन देउडिया केशव पाण्डे आँसुजी लेख्दान भागेश्वर गाउँपालिका 5 चुल्ला डडेलधुरा बठे लालपुर्जा हमरा नाउँमा नक्सा तो धेकाउँछै शीर्षकमी। क्या रूप जरम तेरो मेरी माटी खान्या, लिम्पिया दार्चुला लेक खोसेर लैजान्या। कालापानी मेरी भणी नक्सा धेकायाको, ए मेरी महतारी भूमि आँखा लगायाको। बनबासाकी पुल खायै गड्डा चौकी आयै, लड्याली इजुको लोही तु बैरीले खायै। नगरौँ त तेरा कुरा होइजानी खचखची, एक दिन लहर तेरी होइब जाली बाजी।
औरका बासित कस्याँ बा भणन्या रैछै, लालपुर्जा हमरा नाउँमा नक्सा तु धेकाउँछै। तेरी जम्बू कश्मीरकी लड्या मेरा भौल्या, तु मुखी बटिनो भयै न्यु खोजेर मुल्या। नाइ सुणे हमरी गाथा धौल्यालै डर्याको, गोर्खाली वीरकी गाथा विश्वमा छर्याको। जन बनै खुटकुडी बाघ, बाघ जाग्या भागलै, गुलाम भयाको मुल्या हडैनी हगलै। मेरी गोर्खा राइफलले तेरी छाती छेडी, पुइ भाङी रिटालै पख भाङी दिया तोडी। लिपुलेक मेरो भणे क्या किन्याको है कि, नाक छ कि सत्ताका माली केही बोल्लन्या है कि। देशबैरीले लुट्यापछि शासन काँ गर्न्या हौ, क्या कुल्लीका माउड्या बनी गुलामी अर्न्या हौ। भौतै हेप्यै भौतै चेप्यै सानी भिणा चेप्यै, बुद्धको सैरन्या छाउना तुइले सिधा धेके। सीमाको सुरक्षा गर्न सिपाही जाना छौ कि, यो मेरी माटीकी पीडा सरकारका मौकी। महतारी लुट्यालै पन चुप्प लागिरन्या, सुगौली सन्धिको लगै केही परवाह नहुन्या। लिपुलेकका सिरान है काली बग्याको छ, काली नदी सीमा भणी शुद्ध लेख्याको छ। काली नदी अर्खी बनाई सिमाना सरायो, सन् 62 चीनसित भारत डरायो। 62मा चीनसित भारत डरायो, 60 ठौर 60,000 हेक्टर जग्गा खायो। बलमिचाइ गरेर तैँले सोझी जनता हेप्यै, गोर्खाली वीरको तैँले इतिहास नाइ धेके। घण्याला ढपिला नाइ भ्या मनमानी चलायै, अनारी रातमा तैँले स्तम्भ ढलायै। यो भूमि वीरकी माटी पाइकले लड्याको, तु कति बेइमान भणी सबैले जाण्याको। नालापानी कालापानी इतिहास रच्याको, वीरपुर्खाका रगतले धरती सज्याको। बलियाकी डर माणन्या सज्जन पेलन्या, लिपुलेक कालापानी परेड खेलन्या। यै काली नितले तेरी पाकिस्तान छुटी, बंगाल अलग्ग गयो फेरि चानी फुटी। आफ्नाकी होसफाम अर खुर्दुडी जन अरै, पडेर वीरका हात अकाल जन्मरै। आफ्ना अर्याका कर्म धो अरी चाखलै, बिउजलो बाघको छाउनो पछ्यौण्या भागलै। भक्ति थापा अमर सेन पृथ्वीको खुन, खचपच गर्ने कुरा आब छाड मन। बिक्याका माउड्याका कुरा दुनियाँ सुन्या नाइ, जाइन लाग्ने आइलागेले कालैको छाड्या नाइ। तेरा 125 भुजा 3 करोड आँसी, जन गरै कुकर्म इसा तोइकी होला फाँसी। गोविन्द गौतम जसा 3 करोड वीर, खुकुरीले खुड्काइदिने अपराधीका शिर, खुकुरीले खुइकाइदिने अपराधीका शिर। देउडा साहित्य रतन केशव पाण्डे आँसुजीको रचना थ्यो। भागेश्वर गाउँपालिका 5 चुल्ला डडेलधुरा बठै लेखिराइथ्यो। लालपुर्जा हमरा नाउँमा नक्सा तु धेकाउँछै शीर्षक राखबर। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन देउडिया केशव पाण्डे आँसुजीलाई। खुबै निको रचना, खुबै निको भाव, खुबै निका शब्द आखरकीलाई बहुत बहुत धन्यवाद छ।
लगनका कपडा किन्नाइ सबै जनता जानी, सोच्या जसो खोज्या जसो पाइना छानी छानी। पसल निको भुवनेश्वरी उचित मोलको, अन्त ठाउँ बेसको भया ता हुन्छ सोलको, अन्त ठाउँ बेसको भया ता हुन्छ सोलको, ता हुन्छ सोलको, ता हुन्छ सोलको, अन्त ठाउँ बेसको भया ता हुन्छ सोलको।
ब्या व्रत रे लगनका कपडा किन्नाइ महेन्द्रनगरको विश्वासिलो पसल न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। यो व्यापारिक बढाउलो थ्यो। देउडा साहित्य रतन भूतपूर्व अन्तर्राष्ट्रिय कबड्डी खेलाडी लक्ष्मण अधिकारीजीले अबुधाबी युएई सात समुद्र पारी परदेश भूमि बठे लेखराइछ कालापानी लिपुलेक शीर्षक राखबर। मस्टा 2 अधिकारी गाउँ बझाङ पहाडको घर, भीमदत्त नगरपालिका 7 हल्दुखाल कञ्चनपुरको जरमथलो। ए भारत नेपालको भूमि नक्सा होए हटाइदे, नेपाल सरकार छिटो खबर भारतलाई पठाइदे। भोट दिने नेपाली जनता जनादेश हो हाम्रो, त्यो भारत रिसाया पन क्या बिगाड्ने तम्रो। आवाज उठाउ कुरा गर, लड्नु पड्या लड, सारा जनता तम्रा साथ अब अघि बढ। केही हुँदैन कुर्सी तम्रो जनताले दियाको, आमाको 10 धारा दुध धेकाइदेऊ पियाको। हाम्रो सरकार हाम्रा नेता बोल्याको धेक्न पाऊँ, लिपुलेक रे कालापानी नेपाल लेख्न पाऊँ। एक इन्च यो जमिन हाम्रो नहौ यता उता, लुच्छड पुच्छड लुकाई शिर झुकाई क्या बच्नु छ उता। नेपाल आमा लुट्टिया होइ बरु मर्नु निको, छाती खोली रणभूमिमा अघि सर्नु निको। ए सरकार ए नेता हो यति विचार गर्या, नेपालीको बेइज्जत गर्या तमी जिउँदै मर्या। कहाँ गया छन् सत्ताधारी, कहाँ छन् प्रतिपक्ष, कोही पन बोल्दैन क्यान भारतका समक्ष। कहाँ गयो छ सरकार हाम्रो प्रधानमन्त्री ओली, यति हुँदासम्म पन सुन्ने छैन बोली। कि खबर पाइएन छ कि, कि डराया छन् कि, किसी बन्ट सुइना भित्रै हरायाका हुन् कि। हुँदा त नहोला यस्तो शङ्का लाग्दो, तर नेपालका नेताको तान के याद छिन भर। न त बोल्या प्रधानमन्त्री न परराष्ट्र मन्त्री, यो खबर गरिदेऊ छटा आस्या पास्या सन्त्री। यहाँ कुरा छ अस्तित्वको नेपाल नेपालीको, बोल्यापछि कदम चाल्या सबै मान्य निको। भारतकी जवाब मागौं हाम्रो सरकार जागौ, जनताले दिएको भोट निकरी काम लागौ। भारतका यही नक्साबाट कालापानी हटाउ, नेपाली नक्सामा आऊ सरकारको नाम बढाउ। यस्ता काममा हाम्रो सरकार कैलै जन चुकाउ, चन्द्र सूर्य झण्डा हाम्रो लाजले जन झुकाउ। वीर गोर्खाली संसारभरि चिनियाका हामी, संसार जित्ने नडराउन्या वीर पुर्खा दामी। वीर पुर्खाका सन्तान हामी डराई किन बस्न्या, आफ्नो देश बचाउनकी सबले कम्मर कस्न्या। अपराध हो यो भारतको सिमाना सराउनु, नबिगाड्नु नबिगाड्या हामी केही डराउनु। उठ सरकार जाग सरकार कुरा गर अब, हेर्याका छन् तम्राई मुख जनताहरू सब। नेपालबाट छटा खबर भारततिर बाइझा, कालापानी लिपुलेक नेपालभित्र आइझा, कालापानी लिपुलेक नेपालभित्र आइझा। कालापानी लिपुलेक शीर्षक राखबर देउडा साहित्य रतन लक्ष्मण अधिकारीजीको रचना थियो। अबुधाबी युएई बठे लेखिरहेको थियो। बहुत बहुत धन्यवाद लक्ष्मण अधिकारीजीलाई, हुक्का चिलिमलाई खुबै निको रचना पठाइबर सहयोग गरिदिया हुनाले बहुत बहुत धन्यवाद छ। सीमा मिच्यो जन्मभूमि कसरी सुहाउनु हो शीर्षक राखबर कृष्ण बहादुर महराजीको एक रचना छ। पुर्चुणी नगरपालिका 10 महरा गाउँ मौकेढुङ्गा बैतडी बठे लेखिरहेछ। भारतले बनायो नक्सा हाम्रो सीमा मिची, नेपाल त सक्दो लाग्यो थोक्काइ गद्दा थिची। सीमाना त मिची लैग्यो को छन् कुरा सुन्ने, दुलाभित्र स्याल जसा मुयै हुँबा भुण्ने। सगरमाथा शिर जसो शिर झुक्द्या भइग्यो, लिपुलेक भारतले नक्सा बनाइ लैग्यो। 10 गजा त सक्दुइ लाथ्यो पिल्लर सराई सराई, सीमा जति माणन्छ कि नेपाल सरकार पराई। सतीले सराप्यो देश आइन अद्या थिया, जसो भण्यो उसो उसोइ आब हुन्या भया।
जनताले छानेका मान्स कामका छन् चोर, तबै हुन् कि सीमा मिचाई गद्दार्याका जोर। नेपालकी राजनीति धेकी हौसियो कि, नाला पानी काला पानी लैझाइ रौसियो कि। कसैलाई थापत्ता छ कि छाती थिचिया कि, नेपालीको स्वाभिमान इमान बेचिया कि। लिपुलेक लिम्पियाधुरा आफ्नाइतिर पाडी, स्वाभिमानमी आँच हाल्यो सरम नमाणी। नेपाल आमा थिचियाकी कसेरी सौनु हो, नेपाल सरकार केही नबोल्लो क्याकीलाई मौन हो। जैको याँ भरौसा मान्या उइ निकल्यो जाली, कोइ छौ कि देशभक्त वीरौ मन दुखन्छ खाली। जन्म दिन्या मतारी प्यारी उति प्यारी भूमि, तोइ माता थिचिन्छ आज कोइ दिन छौ कि सुनी। राष्ट्रियता अखण्डता बचाउनाकी लाग, पुर्खाले राख्याको नाम राख्दा किलाई जाग, पुर्खाले राख्याको नाम राख्दा किलाई जाग। कृष्णबहादुर महराजीको रचना थ्यो सीमा मिच्यो जन्मभूमि कसेरी सौनु हो शीर्षक राखबर पुर्चुणी नगरपालिका 10 महरा गाउँ मौकेढुङ्गा बैतडी बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद कृष्णबहादुर महराजीलाई। र आजको कार्यक्रमकीलाई भणबर साहित्यिक रचना पठाई सहयोग गद्द्या सबै देउडा साहित्यकार मित्रलाई लगै बहुत बहुत धन्यवाद छ। कैयौँ रचना आजिलै बाँकी छन् इसै प्रसंगमी लेखी पठाएका। भारतले नेपालको लिम्पियाधुरा, कालापानी र लिपुलेख आफ्नो नक्सामी पाड्या पिछ्याडी सबैका मनमी खैला बैला मची, सबैका हड थरथर अरबर काँडाइ फुलिया। कोइ लगै आफ्नो हाम नानो 1 इन्च काइँखी आफ्नो एक नानानो चिजलाई कसैले लैयेले कति मन दुखन्छ भने पछाडि हमरी मातृभूमि, हमरी जननी, हमरा वीर पुर्खाले पानीको तोप्पो लगै नखाइबर सजाएको यो जमिन, सजाएको यो भूमिलाई तत्नो हजारौं हजार क्षेत्रफल लैयेबर आफ्ना नाउँमी पाड्या पछाडि कैको मन नरोया होलो, कैका हडै नै काँडा नफुल्या हुन्ना। इसै प्रसंगमी देउडा साहित्यकार मित्रका भौती रचना छन्, तर यत्तिकै आज समेटिसक्या, बाँकी भोल पोर्की निर्की सुणाउनाइ जाउँला। आजको कार्यक्रम यत्तिकै अद्दाउ, भोल 8:05 मी भेट्टे बाचा अरिबर छुट्टियौँ। नमस्कार।